गगन थापाको नेतृत्वमा सरकार बन्नेछ भनेर काङ्ग्रेसले दाबी गरेको छ नि।
पार्टीमा एउटा ऊर्जा चाहिँ आएको छ, एकदम विश्वास छ नेपाली काङ्ग्रेस नम्बर 1 पार्टी बन्छ। गगन थापा पार्टी सभापति हुनुहुन्छ, होइन, सभापति हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेको छ।
उहाँ प्रधानमन्त्री नहुने कुरै भएन।
अब त्यो त स्वाभाविक देखिन्छ अहिले हेर्दाखेरि त। नेपाली काङ्ग्रेसको चार तारे झन्डा र रुख चिन्ह त्यो हो नेपाली काङ्ग्रेस, कुनै व्यक्ति होइन। त्यो त तपाईँको पनि लिगेसी गाँसिएको छ यो पार्टीसित।
हारोस् अथवा जितोस्, भोट रुखमै जानु पर्यो।
हाम्रो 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 लिगेसी हो नि त्यो त, मेरो मात्रै होइन, हामी सबैको, तपाईँहरूको पनि लिगेसी छ त्यहाँ त्यो रुख चिन्हमा। पार्टीलाई बचाउनु पर्यो, यो पार्टी बाँच्नु पर्यो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामीले बदलिएको काङ्ग्रेस अनि फागुन 21 मा हुन गइराखेको आम निर्वाचनमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि पूर्व उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसकी एकजना प्रभावशाली नेत्री सुजाता कोइरालालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ काङ्ग्रेस नेत्री सुजाता कोइराला, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते,
हजुर, यहाँलाई बधाई दिनुपर्छ क्यारा, काङ्ग्रेस बदलिएको छ, काङ्ग्रेस जनमा ऊर्जा थपिएको छ, नेताहरूलाई भ्याइ नभई भएको छ र काङ्ग्रेस अहिले जनजनमा प्रिय पनि बन्दैछ भनिएको छ। यस अर्थले यहाँलाई बधाई।
धन्यवाद ठाकुरजी।
काङ्ग्रेस बदल्नलाई निकै गाह्रो पर्यो कि?
होइन, अब धेरै भनौँ न बहसहरू भए अनि अधिवेशन पनि भयो, विशेष अधिवेशन भयो।
विशेष अधिवेशन।
विशेष अधिवेशन गर्ने कि नियमित गर्ने कि धेरै छलफलहरू भएपछि विशेष अधिवेशन भयो। जनताले के चाहेको छ त, नेपालको आम जनताको चाहना के हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अहिलेको जनताको आम चाहना भनेको युवा हो, होइन? एउटै अनुहार भयो, एउटै मान्छे भयो, एउटै विचार भयो, मान्छे पनि अब परिवर्तन हुनुपर्छ पार्टीमा, अनि मात्रै पार्टी पनि परिवर्तन हुन्छ, समयअनुसार पार्टी चल्नु पर्यो भन्ने यस्ता आवाजहरू धेरै आउन थाल्यो। अनि त्यो आएपछि चाहिँ यो बदलाव भएको हो। पार्टीमा एउटा ऊर्जा चाहिँ आएको छ मैले बुझ्दाखेरि, अनि ऊर्जा आएको छ, अब नयाँ अनुहार आयो, यसलाई हामीले स्वीकार्नुपर्छ, होइन? हामीहरू पुराना भएछौँ, होइन, फाटेको लुगा भएछौँ भनेपछि अब नयाँलाई हामीले स्वीकार्नुपर्छ, त्यसमा हामीले चित्त दुखाउनु हुँदैन र सहयोग गर्नुपर्छ। र
विशेष गरी अब काङ्ग्रेसमा 46 पछिको मात्रै कुरा गर्ने हो भने पनि किसुनजी, गिर्जाबाबु, सुशील कोइराला, शेरबहादुर देउवा एक किसिमको व्यक्तित्व,
हो हो हो
एउटा उचाइ पनि गर्त पनि दुवै बोकेको व्यक्तित्वहरूले नेतृत्व गरिराखेको पार्टी भएका कारण पनि युवाहरूको काँधमा काङ्ग्रेस पुग्न अलि असजिलो लागेको थियो होला।
हो हो हो
फेरि पनि अहिले जसरी गगन, विश्व, गुरुराज र प्रदीप पौडेलहरूको काँधमा काङ्ग्रेस पुगेको छ, त्यो गिर्जाबाबु किसुनजीहरूको व्यक्तित्वलाई असर नगर्ने गरी उहाँहरूले नेतृत्व गर्नुहुन्छ भन्ने विश्वास चाहिँ गर्न सकिन्छ।
हो विश्वास छ उहाँहरूले गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भनेर। अब उहाँहरूले एकदमै विचार गरेर निर्णयहरू लिनुपर्छ। यो त एकदम ठुलो रेस्पोन्सिबिलिटी हो र नेपाली काङ्ग्रेस भनेको चान्चुने पार्टी त होइन, यत्रो हिस्टोरिकल पार्टी हो, यत्रो इतिहास बोकेको पार्टी हो, यत्रो मान्छेहरूले रगत बगाएर प्रजातन्त्र ल्याएको छ र प्रजातन्त्रलाई यहाँसम्म त पुर्याएको छ नि। कतिचोटि हाम्रो गल्ती भयो होलान्, धेरै लामो समय पार्टी चलाउँदाखेरि गल्ती पनि हुन्छ, स्वाभाविक हो, त्यसलाई सुधार्दै हामीले लिएर जाने हो। र अब आउने उहाँहरू जुन युवाहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ नि एकदम सोचेर, होइन, बीपीको जुन सिद्धान्त थियो जसलाई गिरिजाबाबुले जहिले पनि त्यसलाई नै अघि बढाउनु भयो, होइन? अब समयअनुसार उहाँ पनि परिवर्तन हुनुभयो, त्यो बेला कति कुरा परिवर्तन पनि गर्नु पर्यो, बाध्यता पनि भयो, गणतन्त्र ल्याउनु पर्यो, होइन, धेरै कुराहरू भए।
पक्कै।
तर अब अबको युवाहरू, अब आउने युवाहरूले पनि त्यो परिवर्तनलाई सोच राखेर त्यो परिवर्तनलाई अँगालेर बीपीको जसरी गिरिजाबाबुले बीपीको सिद्धान्तलाई अगाडि बढाउनु भयो, त्यो सिद्धान्तलाई चाहिँ नि उहाँहरूले एकदमै बुझ्नुपर्छ र बुझेर नेपाली काङ्ग्रेसलाई अगाडि बढायो भने उहाँहरू सफल बन्नुहुन्छ, पार्टी पनि सफल बन्छ र यसले चाहिँ नि एउटा इन्टरनेसनली पनि एउटा राम्रो इमेज बन्छ नेपाली काङ्ग्रेसको।
यसपटक काङ्ग्रेसले गगन थापालाई मुलुकको भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर काङ्ग्रेस चुनावमा गएको छ। गगन थापाका प्रति तपाईँको राजनीतिक दृष्टिकोण, राजनीतिक मूल्याङ्कन कस्तो छ होला?
मैले त निर्वाचन आयोगले निर्णय गरेपछि त्यसलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ भनेर बोलेकै हो। किनभने युवाहरूलाई अहिले आम नेपाली जनताले नयाँ अनुहार हेर्न चाहेको मैले त्यो बुझेको छु र उनीहरूको भावना पनि मैले बुझेको छु कि अब नयाँ किसिमले नेपाललाई लिएर जानु पर्यो, विकास गर्नु पर्यो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा गगन थापाजीले के गर्नुपर्छ भनेदेखि मुलुकमा शान्तिको स्थापना गर्ने, स्थिरता ल्याउनु पर्यो। नेपाली काङ्ग्रेसको त्यो एउटा ठुलो दायित्व छ र विकास गर्नु पर्यो, मुलुकमा विकास हुनु पर्यो। यो तिनवटा काम चाहिँ नि हामीले गर्नुपर्छ, तब मात्रै प्रजातन्त्र पनि दह्रो र बलियो हुन्छ। त्यो भयो भनेदेखि प्रजातन्त्र पनि दह्रो र बलियो हुन्छ र मलाई चाहिँ नि विश्वास छ गगन थापाजीले त्यो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। गगन थापाजीलाई सहयोग गर्नुपर्छ सबैले। हामीले गगन थापाजी मात्रै किन, अरू पनि हुनुहुन्छ होइन, भनौँ न गुरु घिमिरे, प्रदीप पौडेल, विश्वप्रकाश, सबै त यङ जेनेरेसन भयो नि त। त्यस्तो अरू जिल्लामा पनि थुप्रो साथीहरू यङ यङ युवाहरू आउनुभएको छ। सबै मिलेर एकजुट भएर मुलुकलाई चाहिँ नि अब पार्टीले चाहिँ नि मुलुकलाई अगाडि बढाउनुपर्छ। र मूल कुरा चाहिँ नि के हो भनेदेखि मुलुकमा यो जुन अस्थिरता, कहिले पनि नेपालमा यो अस्थिरता समाप्त हुन सकेन, जहिले पनि मुलुक अस्थिरै रह्यो नेपाल। त्यसलाई चाहिँ नि हामीले समाप्त पार्न सक्यौँ र मुलुकमा एउटा शान्तिको स्थापना गर्न सक्यौँ भने एउटा ठुलो एचिभमेन्ट हुन्छ नेपाली काङ्ग्रेसलाई।
अच्छा, यो चुनावले काङ्ग्रेसलाई कहाँ पुर्याउला? काङ्ग्रेसको स्थान कहाँनिर होला?
एकदम विश्वास छ नेपाली काङ्ग्रेस नम्बर 1 पार्टी बन्छ। नेपाली काङ्ग्रेसको ग्रासरुटमा एकदम ठुलो पकड छ। नेपाली काङ्ग्रेसले धेरै राम्रा कुराहरू गरेका छन्। नेपाली काङ्ग्रेसको हिस्ट्री छ, त्यत्रो हिस्ट्री छ जसले आज भनौँ न यत्रो देशलाई यहाँसम्म पुर्यायो। बिचमा केही मिस्टेक्सहरू भयो होला होइन, तर पार्टी चार तारे झन्डा र रुख चिन्हको त केही मिस्टेक छैन नि। तपाईँ सोच्नुहोस् त, बीपी कोइराला, गणेशमानजी, किसुनजी, गिरिजाबाबु, सुशील कोइराला लगायत सुवर्ण शमशेरजी, यस्ता व्यक्तित्वहरू भएको यो पार्टी हो जसको त्याग र तपस्याले यो पार्टी बन्यो। त्यस्तो पार्टीलाई जनताले बिर्सेको छैन र राम्रो नेतृत्व। अब नयाँ पार्टी सभापति आउनुभएछ गगन थापाजी, उहाँको काँधमा ठुलो च्यालेन्ज छ, किनभने भर्खर उहाँ सभापति बन्नुभयो र उहाँले चुनावमा जानु पर्यो, इमिडिएट जानु पर्यो। त्यसले गर्दा च्यालेन्ज त छ, तर मलाई विश्वास छ उहाँको क्यारेक्टर हेर्दा, उहाँले बोलेको सुन्दा, उहाँलाई सुरुदेखि नै हामीले चिनिराखेको नेवी सङ्घमा हुँदाखेरिदेखि नै त्यो सबै हेर्दाखेरि मलाई त विश्वास छ कि यो पार्टी नम्बर 1 पार्टी भएर आउँछ र यसले पुरा जनताको मन जित्छ र जनताको विश्वास जित्छ भन्ने मलाई एकदम पुरा विश्वास छ।
गगन थापाको नेतृत्वमा सरकार बन्नेछ भनेर काङ्ग्रेसले दाबी गरेको छ नि।
गगन थापा पार्टी सभापति हुनुहुन्छ होइन, सभापति हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेको छ।
उहाँ प्रधानमन्त्री नहुने कुरै भएन।
अब त्यो त स्वाभाविक देखिन्छ अहिले हेर्दाखेरि त।
अघि यहाँले भन्नु भने देशमा अत्यन्तै अस्थिरता निरन्तर रह्यो, यसलाई अन्त्य गर्नु काङ्ग्रेसको चुनौती अथवा अहिलेको पार्टी सभापतिको चुनौती हो भन्नुभयो नि।
हो।
यो के कारणले देशमा राजनीतिक अस्थिरता निरन्तर भएको होला त?
अब नेपालमा हामीले अब गगन थापाजीले पनि एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि अन्तर्राष्ट्रिय राजनीति एकदमै बुझ्नुपर्छ। त्यो कुरालाई एकदमै विश्लेषण गरेर मात्रै बोल्नुपर्छ होइन। त्यहाँ हामी चुक्यौँ, इन्टरनेसनल लेभलमा हामी चुक्यौँ भने धेरै पार्टीलाई क्षति पुग्न सक्छ। बीपी कोइरालाको इन्टरनेसनल रिलेसन कस्तो थियो, गिरिजाबाबुको कस्तो थियो, होइन, यी सबै स्टडी गर्नुपर्छ हामीले, होइन? इतिहासलाई पनि हेर्नुपर्छ, कहाँ के भएको थियो, कस्तो भएको थियो, कस्तो उहाँहरूको छिमेकी मुलुकहरूसित कस्तो सम्बन्ध थियो, यी सबै कुरालाई हामीले ध्यान पुर्याउनुपर्छ। हामी यस्तो ठाउँमा छौँ, नेपाल यस्तो स्ट्राटेजिक ठाउँमा छ, यो डिफिकल्ट ठाउँमा छौँ हामी, सबैको इन्ट्रेस्ट छ नेपालमा, होइन?
पछिल्लो समय अझ बढ्दो छ।
अझै बढ्दो छ, बढ्दो छ यहाँ। त्यसैले हामीले कुनै पनि हाम्रो छिमेकी मुलुकलाई हामीले चाहिँ नि असहज बनाउनु हुँदैन। असहज नीतिहरू, उनीहरूलाई असहज पार्ने किसिमको नीतिहरू लियौँ भने हामी चाहिँ नि फेलियर हुन्छौँ, नेपाली काङ्ग्रेस फेलियर हुन्छ। हामीले ब्यालेन्स गर्नुपर्छ, सबैसित ब्यालेन्स गरेर जानुपर्छ।
भनेको नेपालको राजनीतिक अस्थिरताको जड चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक चलखेल हो भन्ने बुझ्नु पर्यो।
त्यो पनि हो,
आफ्नो आन्तरिक कारण पनि होला पक्कै।
आन्तरिक कारण त छँदैछ नि, सबैभन्दा त आन्तरिक कारणै हुन्छ बढी, तर अन्तर्राष्ट्रिय धेरै इन्ट्रेस्ट छ नेपालमा, विभिन्न मुलुकको इन्ट्रेस्टले गर्दाखेरि पनि नेपालमा चाहिँ नि अलिकति असहज परिस्थिति बिचबिचमा देखिन्छ, यो कुरा सत्य हो।
पुराना अनुभवी काङ्ग्रेसी नेताहरूको खोजी अहिलेको नेतृत्वले गर्न भ्यायो कि भ्याएन होला?
अब समय एकदम छोटो थियो उहाँहरूलाई, उहाँहरूले भ्याउनु भएन होला, तर उहाँहरूले गर्नुपर्छ, खोज्नुपर्छ।
खोज्नुपर्छ।
पुरानो मान्छेहरूलाई धेरै अनुभव छ नि त, धेरै अनुभवहरू छन्। अब भनौँ न उहाँहरूले इतिहास पनि देखेको छ, पुराना दुःख सुख है सबै कुरा भोगेको छ नि त। त्यसले गर्दाखेरि उहाँहरूसित पनि सरसल्लाह लिने, बरु एउटा मैले त के भन्छु भनेदेखि एउटा एडभाइजरी कमिटी बनाएर, होइन, जस्तो पुरानो नेताहरूलाई पनि त्यसमा राखेर त्यसलाई काफी बलियो बनाएर चाहिँ नि एउटा उहाँहरूसित एडभाइस लिने बेला बखतमा अप्ठ्यारो समय आउँदा उहाँहरूको सम्मान पनि भयो र उहाँहरूले गरेका अनुभवहरूबाट पनि त्यहाँ धेरै कुराहरू सिक्न पाउनुहुन्छ उहाँहरूले।
उहाँहरूको सम्मान पनि भयो। यसले काङ्ग्रेस पार्टी कोइरालाहरूको विरासत बोकेको पार्टी भनेर पनि भन्ने गरिन्छ। त्यसलाई यहाँहरूले पनि बेला बखतमा दावी पनि गर्दै आउनुभएको छ। गगन थापा नेतृत्वले कोइराला विरासतलाई
हो।
धान्न सक्ला कि नसक्ला, अथवा कोइराला विरासतको त्यो प्रतिष्ठालाई कायम राख्न सक्ला कि नसक्ला?
अब त्यो त उहाँले पक्का पनि अब नेपाली काङ्ग्रेसमा काम गरेको धेरै वर्ष भइसक्यो उहाँले, होइन? नेपाली काङ्ग्रेस बुझ्नुभएको छ, नेपाली काङ्ग्रेस किन यति पपुलर छ पब्लिकमा, होइन? आजको दिनमा पनि छ, धेरै मिस्टेकहरू भए नेपाली काङ्ग्रेसबाट, व्यक्तिले मिस्टेक गर्यो होला, तर नेपाली काङ्ग्रेसलाई अहिले पनि विश्वास छ कि यो पार्टीले चाहिँ नि यो देशलाई बचाउँछ। त त्यो कामबाट, उहाँको कामबाट हामीलाई थाहा हुने हो, होइन? अहिले त उहाँ एकदम फ्रेस हुनुहुन्छ, उहाँले त केही बिगारेको त छैन नि, होइन? उहाँले केही बिगारेको त छैन, तर सुधार्ने मौका पनि पाउनु भएको छैन। अब पाउनु भएको छ, अब उहाँ पार्टी प्रेसिडेन्ट हुनुहुन्छ, अब उहाँले कसरी अब कोइरालाको विरासतलाई बुझ्नु भएको छ, कसरी त्यो इतिहासलाई उहाँले बुझ्नु भएको छ, त्यसमा त्यो भर पर्छ। उहाँले कसरी यसलाई अगाडि बढाएर लिएर जानुहुन्छ पार्टीलाई, त्यसबाट थाहा हुने कुरा हो। तर अहिले त उहाँ एकदम फ्रेस हुनुहुन्छ, उहाँ त भन्छु म चाहिँ नि।
भनेको काङ्ग्रेसमा कोइराला विरासत निरन्तर हुनु अथवा त्यो विरासतको प्रतिष्ठा कायम राख्नु कोइरालाकै सन्तानमा नेतृत्व जानु भन्ने चाहिँ होइन।
होइन होइन, मलाई एकजना कुनै साथीलाई मैले आज यसो फोन गर्थेँ जिल्ला जिल्लामा के छ कस्तो छ नेपाली काङ्ग्रेसको भनेर, किनभने मैले किन मलाई भन्छन् तपाईँ कस्तो मान्छे, गगन थापालाई सपोर्ट गर्नुहुन्छ, कसलाई सपोर्ट गर्नुहुन्छ, तपाईँले त के अरे तपाईँले किन त्यस्तो गर्नुहुन्छ गर्नुभएको भनेपछि मैले के भने भनेदेखि मैले गगन थापा भनेर व्यक्तिलाई सपोर्ट गरेको होइन, होइन, एउटा त युवालाई, युवा आयो, नयाँ फेस चाहेको छ नेपाली जनताले, नयाँ फेस आयो, त्यो स्वीकार्नुपर्छ। मलाई पनि त इन्ट्रेस्ट होला नि पोलिटिक्स गर्ने, तर म ब्याक भएँ नि त, मैले त्यो कुरा बुझेर ब्याक भएँ। एउटा ग्रेसफुली एक्जिट गरौँ होइन, यो मान्छेले कराउँछ यो बुढी त यस्तो यस्तो भन्नुभन्दा, भन्न दिनुभन्दा ग्रेसफुली ब्याक हुनु राम्रो हो नि त होइन, एक्जिट गर्नु राम्रो हो। तर केही बुढापाकाको पनि त्यहाँ अनुभवहरू लिनुपर्छ। र मैले उहाँलाई के भने भने तपाईँले एउटा कुरा के भन्नुहोस्, के बुझ्नुहोस् भनेदेखि नेपाली काँग्रेसको चार तारे झन्डा र रुख चिन्ह त्यो हो नेपाली काङ्ग्रेस, कुनै व्यक्ति होइन। त्यहाँ छ नेपाली काङ्ग्रेस, त्यसलाई चाहिँ नि मर्न नदिनुहोस्।
भनेको विरासत भनेको चार तारे झन्डा र रुख हो, त्यहाँभित्र सुजता, शशाङ्क अथवा शेखर भन्ने चिज रहँदैन।
त्यसलाई र हामी तपाईँले नेपाली काङ्ग्रेसलाई को राम्रो नराम्रो व्यक्ति नहेर्नुहोस् होइन, तपाईँले त्यो कसैको अनुहार पनि नहेर्नुहोस्, तपाईँले बिपीहरूको इतिहास हेर्नुहोस् होइन, गिरिजाबाबुहरूले गरेको काम, त्याग, तपस्या हेर्नुहोस् है, त्यो कारण त्यो हेर्नुहोस् र यो पार्टीलाई बचाउनुहोस्। त्यो लिगेसी, हामी सबैको लिगेसी भनेको त्यहाँ छ, नेपाली काङ्ग्रेसमा छ। उहाँले कस्तो कुरा गर्नुभयो भनेदेखि अब राजसपालाई भोट हाल्दै यस्तो मैले सुने, अरे उहाँले मात्रै यो मनसाय रहेछ है कतिको, यो नबुझेर यो अब राजसपालाई भोट हाल्नुभन्दा त एमालेलाई हाल्छौँ पनि भन्ने मान्छे भेटाएँ मैले। नेपाली काङ्ग्रेसको नेताहरू जितेर आएको जिल्लाको, जहाँ कमजोर छ काङ्ग्रेस त्यहाँ हामी राजसपालाई कुनै हालतले पनि हाल्दैनौँ, हामी एमालेलाई हाल्छौँ भने मैले त्यसरी बुझेँ है। अनि मैले के भने भनेदेखि तपाईँहरूले त नेपाली काङ्ग्रेसलाई नै हाल्नुपर्छ, नेपाली काङ्ग्रेसलाई नै जिताउनुपर्छ, नेपाली काङ्ग्रेसले जित्छ भनेर त्यो मनसाय लिएर जानु पर्यो। त्यो त तपाईँको पनि लिगेसी गाँसिएको छ यो पार्टीसित।
हारोस् अथवा जितोस् भोट रुखमै जानु पर्यो।
हाम्रो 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 लिगेसी हो नि त्यो त, मेरो मात्रै होइन, हामी सबैको, तपाईँहरूको पनि लिगेसी छ त्यहाँ त्यो रुख चिन्हमा। त्यहाँ त बिपी कोइरालाहरूको लिगेसी भएको पार्टी यसलाई बचाउनु परेन भन्दाखेरि उसको आँखा खुल्यो, ए त्यो त हो भन्नुभयो क्या उहाँले। उहाँले बुझ्नुभयो जस्तो लाग्यो, उहाँको फिलिङ्स आयो क्या बिपी कोइराला गिरिजाबाबुहरूको नाम लिने बित्तिकै उहाँलाई चाहिँ नि एउटा हो त्यो त सही कुरा हो, लिगेसी त यहाँ छ हाम्रो, उहाँहरूको लिगेसी त यही पार्टी हो, यो पार्टीलाई बचाउनु पर्यो। उहाँहरूको विचार, पार्टी भनेको के हो, विचार नै हो, बिपीको अनुहार त होइन नि, दिएको विचारहरू हो भनेर त्यसरी कुरा गर्दै सम्झाउँदै म चाहिँ गइरहेको छु फोनबाटै भए पनि। त्यसैले म त हेर्नुहोस्, हामीहरू कोइरालाहरू जहिले पनि बाँची त राख्दैनौँ। मेरो छोराछोरीलाई पोलिटिक्समा इन्ट्रेस्टै छैन, नेपालको पोलिटिक्समा उनीहरूलाई शेखर दाको छोराछोरीहरूलाई पनि छैन, शशाङ्ककोलाई पनि छैन, कोही पनि छैन। म त कोही कोइराला, फेरि हामी राजा होइन, राजाको छोरा राजा हुने होइन, त्यसपछि उसको फेरि छोरा, हामीहरू त जनताले चुनेको मान्छे हो नि त। हामी तिनजना आयौँ, यस कारणले आयौँ कि हामीले चाहिँ दुःख सुख देख्यौँ, त्यहीँ हुर्क्यौँ होइन, बुवाहरू जेल गएको, जेलबाट आएको त्यो मानसिक यातनाहरू भए हामीलाई, हामीहरू त्यही भएर हामी राजनीतिमा लाग्यौँ होइन, कङ्ग्रेसमा लाग्यौँ। तर हामी पछि त कोही पनि छैन नि त, तर त्यो लिगेसी त बाँच्नु पर्यो नि, त्यो लिगेसी त गगन थापाले बचाउने हो। उहाँले भोलि त्यही बिपी कोइरालाको फोटो लिएर हिँड्नुहुन्छ, त्यही गणेश मान्जीको फोटो लिनुहुन्छ, गिरिजाबाबुको बर्थडेमा गिरिजाबाबुको बारेमा बोल्नुहुन्छ होइन। गगन, त्यसैले हामीले व्यक्ति हेर्ने होइन क्या, पार्टीलाई बचाउनु पर्यो, यो पार्टी बाँच्नु पर्यो, यो पार्टी नै हामीहरूको लिगेसी हो है, यसरी बुझ्नु पर्यो।
तपाईँले जसरी हामी राजाका सन्तान होइनौँ, सत्ताको अथवा पार्टीको नेतृत्व वंश अनुसार हस्तान्तरण हुँदै जाओस्, तपाईँले जसरी सरल ढङ्गबाट यो कुरा बुझ्नुभयो, यही कुरा शशाङ्क र शेखरले पनि बुझ्नुभएको छ कि छैन होला?
उहाँहरूले बुझ्नु भएको छ, किन बुझ्नु भएको छैन? उहाँहरूले बुझ्नु भएको छ। अब शेखर दा पनि एकदम अनुभव गरेको मान्छे हो, उहाँ आउनुपर्छ, उहाँले जित्नुपर्छ। उहाँ गगन थापा, विश्वप्रकाशजी, अरू नेताहरू मिलेर पार्टीलाई अगाडि बढाउनुपर्छ, जनताको आवाजलाई हामीले पुरा गर्नुपर्छ, हामीले सुन्नुपर्छ होइन, जनताले को के चाहना छ भनेपछि। अब अहिले शेखर दा लड्दै हुनुहुन्छ त उहाँ लिगेसी भनेर त लडाइ होइन नि, उहाँ लड्दै हुनुहुन्छ त एउटा भनौँ न सबैको चाहना पनि थियो उहाँ लड्नुहोस् भनेर, र एउटा पुरानो मान्छे, उहाँ त पुरानो मान्छे हो नि होइन, पुरानो मान्छे नेता, एउटा पुरानो नेता पनि भयो भने राम्रो हुन्छ नि, उहाँले एडभाइस दिन सक्नुहुन्छ, आफ्नो अनुभवहरू भन्न सक्नुहुन्छ, गगन थापाजीलाई हेल्प गर्न सक्नुहुन्छ गगनजी।
र अरू अरू जति हुनुहुन्छ।
हामीले कोइरालाको विरासतको कुरा गर्यौँ। यति बेला नेपाली काङ्ग्रेसमा पत्याइएका र राजनीतिमा खेली खाई हुर्किएका कोइराला परिवारका सदस्य तीन नेता शशाङ्क, शेखर र सुजाता कोइराला, तपाईहरूकै बीचमा सधैँ कलह मात्रै रह्यो भनेर समाचारहरू पढ्नु पर्यो हामीले। अहिले चाहिँ त्यो कलह समाप्त भयो कि अझै पनि मनमुटावमै हुनुहुन्छ?
के पनि छैन कलह, मेरो त पहिले पनि झगडा थिएन, म त ब्याक भइसकेको मान्छे हो, कसैसित कम्पिटिसन पनि छैन मेरो। म त सहयोग गरेर शशाङ्क शेखर दुईटामा जो भए पनि हुन्छ भन्ने मान्छे हो म, होइन? दुईजना राम्रो मान्छे हुनुहुन्छ उहाँहरू, जो भए पनि हुन्छ। अब शेखर दाले टिकट पाउनुभयो, शेखर दा चुनाव लड्दै हुनुहुन्छ, त्यो भएर शेखर दाको कुरा बढी आउँछ। तर शशाङ्क पनि एकदम सक्षम मान्छे हो र हाम्रो बिचमा त्यस्तो केही नराम्रो छैन, छैन छैन, विवाद पटक्कै छैन, छैन।
अहिले विवाद झन् छैन। डाक्टर शेखरलाई चुनाव जिताउन लागिरहनु भएको छ?
एकदम एकदम। डाक्टर शेखरलाई पनि चुनाव जिताउन लागेको छु, गगन थापालाई पनि चुनाव जिताउन लागेको छु, किनभने सर्लाहीमा गिरिजाबाबुको मान्छेहरू धेरै छन्, पुराना मान्छेहरू सभापति भइसकेकोमा सबैलाई तपाईँले सोधे हुन्छ, मैले सबलाई फोन गरेको छु उहाँ जित्नुपर्छ भनेर।
गगनजी जित्नुपर्छ भन्नुभएको छ।
सबैलाई जहाँ जहाँ चिन्छु। यहाँ 4 नम्बरमा सुरेन्द्र तिमिल्सिनाजीको छोराले पाएको छ टिकट काठमाडौँमा। सुरेन्द्र तिमिल्सिनाजी भनेको गणतन्त्रको बेलामा त्यत्रो झन्डा बोकेर हिँड्ने मान्छे, उहाँको छोरा है, उहाँलाई पनि जिताउनुपर्छ भनेर अब जहाँ जहाँ चिन्छु, अब नचिनेको ठाउँमा त मैले अब थाहा छैन भन्न सक्दिनँ, त्यो त मिडियाको अनुसार नेपाली काङ्ग्रेसलाई समग्रमा जिताउनु भन्ने हो। तर सबै ठाउँमा विराटनगरमा पनि आफूले चिनेको मान्छेहरू जति छन्, तपाईँहरूले एकदम शेखर दालाई जिताएर ल्याउनुपर्छ भनिराखेको छु, गगन थापालाई जिताउनुपर्छ, प्रदीप पौडेललाई जिताउनुपर्छ, गुरु घिमिरे जितेर आउनुपर्छ। सबै 101 युवाहरू हुनुहुन्छ, उहाँहरू पनि बुढो भइसक्नुभयो, हामी त कति बुढो कति, हामीले त छोडिदिनुपर्छ अब, होइन? उहाँहरू सबैले जित्नुपर्छ। अनि त नेपाली काङ्ग्रेस त फेरि एउटा भनौँ न कमलको फुल जस्तै फुलेर आउँछ उहाँहरूको।
यो विशेष महाधिवेशनपछि निवर्तमान सभापति शेरबहादुर देउवासँग यहाँको कुनै संवाद भेटघाट भएको छ कि छैन?
होइन, म त भेट्न गएको थिएँ एकचोटि, अब उहाँ सभापति हुनुहुन्छ, म गएको पनि थिएँ भेट्न, भेटेँ उहाँलाई।
विशेष महाधिवेशन अगाडि जानुभयो भेट्न?
म त विशेष अगाडि गएँ, अगाडि
विशेष महाधिवेशन पछि केही संवाद भएको छ कि छैन शेरबहादुर देउवासँग?
छैन छैन छैन, त्यति संवाद मेरो पहिले पनि खासै त्यति संवाद हुँदैन थियो, अहिले पनि भएको छैन।
यो चुनावमा तपाईँ आफू आफ्नै ढङ्गबाट सक्रिय हुनुभएको छ।
म आफै सक्रिय भएको छु, मलाई कसैले सक्रिय बन भने पनि छैन, नबन पनि भनेको छैन। म आफ्नै किसिमले मलाई के लाग्छ भनेदेखि नेपाली काङ्ग्रेसलाई बचाउनुपर्छ। र अब हेर्नु न, सबै मान्छेलाई सबैजना त मन पर्दैन नि, मलाई कोही नमन पर्ला, मैले त्यसलाई हराउँला, अर्कोलाई अर्को मन पर्दैन त्यसलाई हराउँछ, अर्कोले अर्को भनेपछि नेपाली काङ्ग्रेस त समाप्त भइहाल्यो नि, सबैले सबैलाई कोही न कोही त कसैलाई नमन परेको हुन्छ नि त क्यान्डिडेट, होइन?
पक्कै।
तर त्यसैले अनुहार हेर्नु भएन, हामीले पार्टीलाई हेर्नु पर्यो। हाम्रो नेताहरूले गरेको त्याग तपस्या, त्यत्रो दुःख गरेको, जेल नेल 19-19 वर्ष जेल गएको, हत्कडी लगाएर जेलभित्र बसेको, त्यो सबै कुरालाई हामीले बिर्सिनु भएन, होइन? त्यसलाई मलाई चाहिँ पुरा विश्वास छ अहिलेको युवाहरूले त्यसलाई अगाडि बढाउनुहुन्छ उहाँहरूले।
तपाईँ आफू चाहिँ राजनीतिक रूपमा निष्क्रिय हुने बेला त अझै भएको छैन क्यारे, होइन?
अब म त एक्टिभै छु, मान्छे एक्टिभ हो, अलि एकछिन क्वाइट भएर बस्दाखेरि मलाई छटपटी हुन्छ है, मलाई केही न केही गर्नुपर्छ क्या, एकदम एक्टिभ मान्छे हुँ। र त्यही भएर म आजकल चाहिँ नि धेरै साथीभाइलाई खाना बोलाउँछु, अनि आउनुहोस् भन्छु, बोलाउँछु फोनबाट,
फोनबाट प्रचार गर्नुहुन्छ पार्टीको।
फोनबाट पार्टीको प्रचार गरिराखेको छु। म गएको छैन कहीँ पनि, अहिले म जाँदा पनि जान्न, किनभने मेरो हेल्थको पनि मैले केयर गरिराखेको छु एकदम।
पार्टीले तपाईँलाई सक्रिय बनाउन चाह्यो भने तपाईँ अझै राजनीतिमा थाक्नु भएको छैन, विश्राम लिनुहुन्न।
म चाहिँ नि एक्टिभ राजनीति गर्दिनँ, एकदम पक्का एक्टिभ राजनीति गर्दिनँ र मलाई एक्टिभ राजनीतिमा इन्ट्रेस्ट छैन, तर म हेल्प गर्छु पार्टीलाई त म जहिले पनि हेल्प गर्छु।
मन दुखेर यो सक्रिय राजनीति गर्दिन भन्नुभएको त होइन नि?
होइन होइन, मन दुखेको छैन, म एकदम मन दुखाउने मान्छे नै होइन, म एकदम ह्याप्पी मान्छे हो। म जस्तो सुकै डिफिकल्टिजमा पनि म खुसी भएर बस्न मैले सिकेको छु। जति डिफिकल्टिज भए पनि, जति भए पनि, कति बेला अब मान्छे हो, मलाई पनि रिस उठ्छ होइन, तर म बिर्सिहाल्छु फेरि। त्यस्तो मलाई कहिले पनि हुँदैन।
त्यस्तो
त्यो लङ टर्म त्यो सम्झेर त्यो दुश्मनी लिएर बस्ने मान्छे म होइन। मेरो कोही दुश्मन पनि छैन, कोही म कसैसित प्रतिस्पर्धा पनि गर्दिनँ। मलाई युवाहरू माथि आउन्, राम्रो गरून् भन्ने मेरो चाहना छ। युवाहरूलाई देख्दाखेरि मलाई आफ्नो छोराछोरीको याद आउँछ, आफ्नो नाति नातिनाहरू पनि त्यो उमेरको अहिलेको युवाहरू भइसके, उनीहरूलाई सम्झिन्छु, यिनीहरूको पनि राम्रो भविष्य होस् होइन, राम्रो गरून्, भोलिको नेपाल बनाउने यही युवाहरू नै हो भन्ने लाग्छ मलाई। र मेरो पुरा सहयोग हुन्छ, पार्टीलाई त पुरा सहयोग हुन्छ। र मलाई एउटै के छ भनेदेखि नेपाली काङ्ग्रेस चाहिँ नि एकदम जीवित भएर नयाँ ऊर्जा लिएर आउनुपर्छ र अहिले ऊर्जा बढेको पनि छ है कार्यकर्तामा। मैले देखेको छु त्यो विभिन्न जिल्लामा कुरा गर्दाखेरि, बुढापाकासित कुरा गर्दाखेरि चाहिँ नि यही कुरा आउँछ तपाईँलाई जुन भने मैले, उनीहरूलाई अलिकति तपाईँले आँखा खोलिदिनुपर्छ होइन। युवाहरूसित कुरा गर्दा चाहिँ नि एउटा उत्साह देखिन्छ, जागेको छ।
काङ्ग्रेस जागेको छ।
मलाई त म आफू बुढो जस्तै लाग्दैन, म पनि त त्यही बुढो नै हो, तिनीहरू जस्तो म पनि बुढो भइसकेँ, तर मलाई चाहिँ नि बिर्सिन्छु म त बुढो भएँ भन्ने
यो विचारको कुरा पनि रहेछ।
विचार सोच बुझ्ने पनि रहेछ क्या, समयअनुसार हिँड्नु पऱ्यो नि।
जति जति चुनाव नजिकिँदैछ त्यति त्यति चुनाव हुँदैन भन्ने हल्लाहरू पनि गाईगुई सुनिन थालेका छन्। त्यस्तो यहाँले पनि सुन्नु भएको छ? चुनाव
ओहो, म त सुनै छु, जबदेखि चुनाव हुने भनेको छ तबदेखि आजको दिनसम्म सुन्छु। अहिले बरु अहिले 2 दिनदेखि सुनेको छैन। अब चाहिँ
हुँदैन भनेर हल्ला किन गरिएको होला?
त्यही त अचम्म लाग्छ। चुनाव, अब चुनावमा गइसक्यो देश, राष्ट्रले यत्रो खर्च बेहोरिसक्यो होइन, अब किन एकदम हल्ला गरेको छ, चुनाव हुँदैन भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। अब मैले चाहिँ नि कुरा गर्दाखेरि जो चुनावमा लडिराख्नु भएको छ क्यान्डिडेटहरूलाई के भन्छु भने यताउता मन नडुलाउनुहोस्, तपाईँहरूले यताउता मन डुलाउनु भयो भने तपाईँहरू हार्नुहुन्छ, चुनाव हुन्छ, तपाईँहरू चुनाव हुन्छ हुन्छ भनेर दिमागमा राखेर चुनावमा जानुहोस् होइन, चुनाव गर्नुपर्छ, एउटा कमसेकम एउटा बाटोमा लाग्छ मुलुक। अब अहिले फेरि चुनाव भएन भनेदेखि के हुन्छ अवस्था, ल तपाईँ पनि एउटा इमेजिन गर्नुहोस् त, एकदमै अस्थिरता आउँछ। कि त पहिले नै जब शेरबहादुरजी विशेष अधिवेशन हुनु बेलातिरै, त्यो बेलातिर नै चुनावमा नजाने भन्ने नगएर पार्लियामेन्ट पुनर्स्थापना गरेको भए अर्कै कुरा थियो होइन। त्यो बेला शेरबहादुरजी अनि ओलीजीले भन्नु पनि भएको थियो पार्लियामेन्ट पुनर्स्थापना, त्यो बेला भएको भए अर्को अवस्था थियो। अब चुनावमा सबैजना गइसक्नुभयो होइन, सारा नेपाल अहिले चुनावमै छ, अनि तपाईँले बिचमा आएर चुनाव हुँदैन भन्दाखेरि त मान्छेको मन पनि टुट्छ, मान्छे दुखी हुन्छ, अनि त्यो चुनाव लड्ने मान्छे पनि निराश भएर जान्छ, उसले यति खर्च गरिसकेको हुन्छ, चुनावमा एक्साइटमेन्ट हुन्छ, अब म जित्छु भनेर, चुनावको त अर्कै माहौल हुन्छ नि, उसले क्याम्पेनिङ गरिसकेको हुन्छ, सारा मिलाइसकेको हुन्छ, अब त्यो अब राष्ट्रको पनि यत्रो खर्च भइसकेको छ भन्दाखेरि त्यो चाहिँ नि अब यो यस्तो हल्ला चाहिँ नि बिचमा आएर हुँदाखेरि अलिकति असर चाहिँ नि पर्छ। त्यसले गर्दाखेरि अब मलाई त चुनाव हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। अन्त्यमा काङ्ग्रेस एक छ यति बेला?
अब काङ्ग्रेस सुन्नु न, 100% काङ्ग्रेस त कहिले पनि एक थिएन, पहिले पनि थिएन, अहिले पनि छैन होला होइन, तर मेजोरिटी चाहिँ नि एक छ, काङ्ग्रेस एक छ। अब कोही न कोही त अब अलिकति निराश विरोध गरिहाल्छ नि, तर मैले देखेको अनुसार चाहिँ नि काङ्ग्रेस एक नै भएर गइरहेको छ।
हजुर
अब सबैजना चुनावमा जानुपर्छ, प्रकाश शरण महतजी चुनावमा आउनुहुन्छ, शेखरदा चुनावमा आउनुहुन्छ, अरू अरू पनि थुप्रोले टिकट पाउनुभएको छ, उहाँहरू चुनाव, विमलेन्द्र निधिजीहरू, पुरानो मान्छेहरूको कुरा अरे, विमलेन्द्र निधिजीहरू सबैजना त चुनावमा हुनुहुन्छ नि, अनि एक कसरी भएन? एक छ नि, पार्टी एक छ।
हजुर। सुजाता कोइरालाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
नमस्ते।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकका पूर्व उपप्रधानमन्त्री एवं काङ्ग्रेस नेत्री सुजाता कोइरालासँग बदलिएको भनिएको काङ्ग्रेस र आगामी फागुन 21 को आम निर्वाचनमाथि केन्द्रित रहेर छोटो संवाद गर्यौं।
यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।